बिर्तामोड उद्योग वाणिज्य सङ्घ अन्तर्गतको देवीहाट व्यवसायी उपसमितिले तीज मिलन कार्यक्रम गरेको छ। देवीहाट उपसमितिले आज आइतबार महिलाहरूको महान पर्व तीजको अवसर पारेर वाणिज्य सङ्घको सभा हलमा तीज मिलन कार्यक्रम सम्पन्न गरेको हो। तीजको अवसर पारेर विभिन्न सामाजिक सङ्घ संस्थामा रहेर नेतृत्वदायी भूमिका निर्वाह गर्दै आउनुभएकी बिर्तामोड चिल्ड्रेन अस्पतालकी अध्यक्ष लीला मैनालीलाई सम्मान समेत गरेको छ। बिर्तामोड उद्योग वाणिज्य सङ्घ अन्तर्गतको देवीहाट व्यवसायी उपसमितिको आयोजनामा भएको तीज मिलन कार्यक्रममा सामाजिक व्यक्तित्व मैनालीलाई सम्मान गरिएको हो। देवीहाट व्यवसायी उपसमितिका संयोजक सुरेश गुप्ताको अध्यक्षतामा भएको कार्यक्रममा बिर्तामोड उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजु नेउपानेको प्रमुख आतिथ्य रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि सङ्घका अध्यक्ष नेउपानेले उपसमितिले तीज मिलन कार्यक्रम गरेर उदाहरणीय कार्य गरेको भन्दै प्रशंसा गर्नुभएको थियो। उहाँले तीज महिलाहरूको महान पर्वको अवसर पारेर सामाजिक व्यक्तित्व तथा महिला नेत्री मैनालीलाई सम्मान गरेको प्रति खुसी व्यक्त गर्नुभयो। उहाँले आगामी दिनमा पनि यस्ता प्रकारका कार्यक्रम गर्न सबै उपसमितिलाई आग्रह समेत गर्नुभएको छ। यस्तै कार्यक्रममा सम्मानित व्यक्तित्व महिला नेत्री मैनालीले उपसमितिलाई धन्यवाद व्यक्त गर्नुभयो। उहाँले गठन भएको छोटो समयमा महिलाहरूको तीजको अवसर पारेर तीज मिलन कार्यक्रम गरेर आफूलाई सम्मान गरेको भन्दै देवीहाट उपसमितिलाई धन्यवाद दिनुभयो। कार्यक्रममा प्रमुख अतिथि तथा सङ्घका अध्यक्ष नेउपाने, सम्मानित व्यक्तित्व मैनाली, मुक्तिचोक शनिचरे रोड व्यवसायी उपसमिति संयोजक गौरीशङ्कर गुप्ता टिङ्कु लगायतले शुभकामना मन्तव्य राख्नुभएको थियो। स्वागत उपसमिति सह संयोजक शर्मिला शाक्यले गरेको कार्यक्रममा सङ्घका सह कोषाध्यक्ष तिलोत्तमा खत्री, सदस्य केदार खनाल, विपिन बजगाई, गणपति रोड व्यवसायी उपसमिति संयोजक प्रजित पुरी, डाक्टर सुजाता मैनाली लगायतको आतिथ्य रहेको थियो। कार्यक्रमको सञ्चालन उपसमिति सदस्य दुर्गा श्रेष्ठले गर्नुभएको थियो। देवीहाट उपसमितिले महिलाहरूलाई दर खुवाएर तीजका गीतहरूमा नाचगान गरेर महिलाहरूलाई एक अर्कामा तीजको शुभकामना आदान प्रदान समेत गराएको थियो। बिर्तामोड उद्योग वाणिज्य सङ्घ अन्तर्गत अहिलेसम्म 8वटा उपसमितिहरू गठन गरेर विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको जनाइएको छ।
भौतिक रूपमा होस्, चाहे आर्थिक रूपमा होस्, चाहे सामाजिक रूपमा होस्, हरेक क्षेत्रबाट दिदीले सहयोग गरेको मैले पाएको छु। र त्यसै क्रममा चाहिँ यो समितिले लीला मैनाली दिदीलाई सम्मान गरेको छ। सर्वप्रथम दिदीलाई फेरि पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि दिदीले यो संस्थालाई हामी उद्योग वाणिज्य सङ्घलाई पनि माया गर्नुहुन्छ, तर त्यो कलिलो भर्खरै बामे सर्दै गरेको हामीले अहिले 8वटा उपसमिति बनाइरहेको छौँ बजारमा, त्यो मध्ये कान्छो उपसमिति हो यो। म सुरेशजीलाई धन्यवाद दिन चाहन्छु, यत्रो आँट गर्नुभयो, भर्खरै गठन भएको, उहाँसँग कोषमा पनि पैसा छ छैन, छैन पक्कै छैन, तर उहाँले आफै पनि दिदीबहिनी त्यहाँका सबै व्यवसायलाई एकत्रित बनाएर आज दिदीबहिनीहरूलाई हामी तिजको दर खुवाउँछौँ भनेर उहाँले जुन जमर्को गर्नुभएको छ, त्यो आँट, त्यो साहसलाई म हृदयबाट नै धन्यवाद दिन चाहन्छु। र सुरेश भाइ, मैले यसो हेर्दै मैले सुरुमा त खासै त्यत्रो ठिक ठिकै लाग्थ्यो होइन, तर उहाँले जब उहाँ संयोजक हुनुभयो यति जुझारु, यति लगनशील, यति मेहनती हुनुहुन्छ। उहाँलाई चाहिँ म के भन्न चाहन्छु, त्यहाँका व्यवसायिक कार्य समितिका साथीहरूले चाहिँ पूर्ण रूपमा उहाँलाई सहयोग गरिदिनु पर्यो। सबैले सहयोग गर्दा पनि एउटा संयोजकले, एउटा अध्यक्षले कुनै पनि कार्य समितिमा बसिरहँदाखेरि त्यो अध्यक्षले मात्रै केही गर्न सक्दैन। त्यो समितिले जब उहाँलाई साथ दिँदैन, त्यो हरेक कार्यक्रमहरूमा उहाँलाई पनि अलिकति मनोबल गिर्ने अवस्था हुन्छ। हरूको उत्थान पनि हुनेछ। त्यस क्षेत्रका सरसफाइका कुरामा उहाँलाई गठन गर्ने बित्तिकै त्यहाँ सरसफाइको कार्यक्रम पनि राख्नुभयो। अब यहाँ सिसी क्यामेराको कुरा गर्दै हुनुहुन्छ, अझै उहाँ त उद्योग वाणिज्य सङ्घलाई जित्न जित्न खोज्दै हुनुहुन्छ। उहाँको जुन सोचाइ, उहाँको जुन परिकल्पना छ, त्यसलाई म सम्मान गर्न चाहन्छु।
आज हामी यो तीजको एउटा नजिकै क्षणमा आइपुगेर यो कार्यक्रम गरिरहेका छौँ। जति छौँ हामी थोरै भए पनि तपाईँहरू सबै सम्मान्य हुनुहुन्छ, तपाईँहरू एकदम मान्य हुनुहुन्छ र जुन एउटा यो व्यवसायको हितको लागि खोलेको यो संस्था छ उद्योग वाणिज्य सङ्घ व्यवसाय उपसमिति यसले गर्ने कामहरू भनेको एक आपसमा ठुला ठुला व्यापारी त सधैँभरि सम्पर्कमा रहे पनि यता कताबाट बाहिरबाट आउनुभएका व्यापारीहरू, नयाँ व्यापारीहरू, पुराना व्यापारीहरूको बिचमा एउटा सम्पर्क, एउटा समन्वय होस्, आदान प्रदान होस्, सरसहयोग होस्, सपोर्ट होस् भन्नको निमित्त यो व्यवसायको यो अहिले नयाँ उपसमिति बनिएको छ। यसमा जति पनि हुनुहुन्छ सबै एकदमै सक्षम हुनुहुन्छ र सबै ऊर्जाशील काम गर्ने क्षमता भएको हुनुहुन्छ। यो संस्था भनेको सदैव व्यापारीहरूको लागि, हितको लागि काम गर्ने संस्था हो। त्यसले गर्दाखेरि भोलिका दिनहरूमा पनि तपाईँहरूको उत्तरोत्तर प्रगति होस्, यो संस्था अझै एकदम राम्रोसँगले फस्टाएर जाओस्।
यो शुभ अवसर पारेर देवीहाट व्यवसायी उपसमितिले तीज मिलन कार्यक्रम जुन हामीले यहाँ मनाउन गइरहेका छौँ, यो आफैमा सभ्य र भव्य कार्यक्रम हामीले देखिरहेका छौँ, महसुस गरिरहेका छौँ। सम्पूर्ण बिर्तामोडभरि छरिएका, टोल टोलमा छरिएका व्यवसायीहरूलाई एकीकृत रूपमा मालाबद्ध बनाउनका लागि जुन हाम्रो बिर्तामोड उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू र उहाँका लगायत सम्पूर्ण टिमले जुन उपसमितिहरू बनाउनु भएको छ, त्यसको लागि हामी सम्पूर्ण उपसमितिहरूका तर्फबाट उहाँहरूप्रति हार्दिक कृतज्ञता गर्दै धन्यवाद पनि दिन चाहन्छौँ।
राजु दाईले अघि भन्नुभयो, मेरो सराहना गर्नुभयो, त्यसको लागि पनि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एउटा आफूलाई के ठान्छु भने म एउटा जुझारू खालको मान्छे हो पहिलादेखि। आजभन्दा सायद यो कुरा मेरो अग्रज दिदी, मेरो माननीय दिदी लीला दिदीलाई राम्ररी थाहा छ। म एउटा जुझारू खालको मान्छे हो। जुनसुकै परिस्थितिमा पनि म हार मान्दिनँ। म जित्नैलाई अगाडि बढ्छु र पक्कै पनि कुनै पनि खेलमा हार जित निश्चित छ, त्यस अगाडि।
दिएको कारणले हाम्रो उपस्थिति हामीले सोचेको जस्तो त छैन र पनि यहाँ।